ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
गणेशाय नमः। पूजनीय बुबा आमा र दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरूले यहाँहरूलाई सदा रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको र ताकेको पुगोस्। आज मैले वास्तुशास्त्र अनुसार किचनको बारेमा, हाम्रो रसोईको बारेमा, भान्सा कोठाको बारेमा लिएर अत्यन्तै महत्त्वपूर्ण विषयहरू लिएर उपस्थित भएको छु, जुन हामीले जान्नै पर्ने, बुझ्नै पर्ने अत्यन्तै महत्त्वपूर्ण कुराहरू रहेका छन्। यसको बारेमा लिएर म उपस्थित भएको छु। हामीलाई घरमा रोग लाग्ने हाम्रो भान्सा कोठाबाट धेरै महत्त्वपूर्ण हुने गर्दछ। विशेष गरेर यो भान्सा कोठाका कारणले गर्दा हामीले अनेक प्रकारका रोगका पनि सामना गरिरहेका हुन्छौँ र रोगहरूले हामीलाई दुःख दिइरहेको हुन्छ। यसमा वास्तु नमिल्दाखेरि धनमा हानि, परिवारमा हानि, सन्तानमा हानि, त्यसै गरी तपाईँको लागि अनेक प्रकारको अन्नमा सह नहुने, धनमा सह नहुने यी विभिन्न कारणहरू जीवनमा जोडिने गर्दछन्। र वास्तु टिप्स अनुसार भान्सा कोठालाई हामीले गम्भीर रूपमा लिनुपर्ने हुन्छ र यस कारणले गर्दा वास्तुशास्त्र अनुसार के भनिएको छ यसका बारेमा हामी जानकारी दिनेछौँ। यहाँहरूले भिडियोलाई एकपटक सेयर, लाइक र कमेन्ट र सब्सक्राइब गरिदिन अनुरोध गर्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। भान्सा कोठाको वास्तु टिप्स, वास्तु दोष, वास्तुशास्त्र अनुसार घरको भान्सा सही दिशामा हुनुपर्छ। सही दिशामा भएन भने अनेक प्रकारका बाधाहरू आउँछन्। अन्यथा यस रोगले, शोकले, पैसाले, पैसाको पनि बर्बादी गर्छ, अन्नको पनि सहयोग गर्छ, मान्छेलाई रोग निको हुँदैन, अनेक प्रकारका बाधाहरू आउने गर्छन् र त्यहाँबाट पकाएको खाना खाँदा पनि मान्छेलाई नकारात्मक प्रभावहरू पर्ने गर्छन्, निम्तने गर्छन्। विशेष गरी जब यो पानीको दिशा छ भनेदेखि भान्सा कोठा गलत दिशामा हुन्छ। यो पानीको दिशामा कहिले बनाउनु हुन्न, अग्नितत्व दिशामा हामीले किचन बनाउनु पर्छ। सही दिशा र गलत दिशा छुट्याउनु अति आवश्यकता छ भनेर बताइएको छ। हामीले उत्तर र पूर्व दिशाको बिचमा भान्सा कोठा कहिल्यै पनि शुभ मानिँदैन। यसकारणले तपाईँ कुनै पनि पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू यदि यो भिडियो हेर्दै हेर्नुहुन्छ, तपाईँको घरमा त्यसको साथमा त्यसरी बनेको छ भनेदेखि विचार गर्नुहोला। तपाईँको पूर्व र उत्तरको बिचमा भान्सा कोठा कहिल्यै पनि शुभ मानिँदैन। यो भगवानको वास गर्ने ठाउँ हो, पानीको सतह राख्ने ठाउँ हो, पानी पिउने ट्याङ्कीका पानी ट्याङ्कीहरू, पिउने पानीका भाँडाहरू हामीले यहाँ राख्न सकिन्छ। यस दिशामा हामीले विशेष गरेर पूजा कोठाहरू, हामीले धार्मिक पूजाहरू, गरगहना राख्नका लागि शुभ मानिन्छ। यो दिशामा हामीले कहिल्यै कोठा बनाउनु हुँदैन, भान्सा कोठा बनाउनु हुँदैन। यो दिशा भान्सा कोठामा आगो बाल्दाखेरि हामीले चाहिँ यहाँ विशेष गरेर वर्षभरि नै परिवारका सदस्यलाई निकै नहुने रोगहरू, दीर्घ रोगहरू लाग्ने गर्दछन्, जस्तै क्यान्सर, दम, कलेजो, मृगौला फेला पर्न सक्छन्। भान्सा कोठाले हाम्रो जीवनलाई धेरै नै रोगहरू उत्पन्न गर्ने गर्दछ, धेरै बाधाहरू उत्पन्न गर्ने गर्दछ। मनलाई सकारात्मक नकारात्मक वृद्धि पनि मनले त्यहाँ प्रभाव पार्ने गर्छ भने यस्ता रोगहरू लाग्छन् जसले इन्सान कोणमा भएको पूर्व र उत्तर दिशामा भएको किचनले क्यान्सर, टिबी, दम, कलेजो, मृगौला आदि विभिन्न रोगहरूको उत्पन्न गर्दछ भनेर बताइएको छ। दक्षिण र पश्चिम दिशामा बनाउनु पनि हुँदैन भनेर बताइएको छ। दक्षिण र पश्चिम दिशामा पनि किचन बनाउनु हुँदैन, यसमा पनि विचार गर्नुहोला। यसलाई दक्षिण र पश्चिम दिशाको बिचमा कोठा बनाउँदा विशेष गरेर यो अत्यन्तै नराम्रो मानिन्छ, जस्तै उत्तर पूर्वी कुनामा बनाउनु हुँदैन, किनकि यसले मानसिक तनाव बढाउँछ। तपाईँको दक्षिण र पश्चिम दिशामा यदि किचन बनाउनु भयो भने मानसिक तनाव, डिप्रेसन तपाईँको लागि विशेष गरेर अत्याधिक तनावका विषयहरू बनाउने गर्दछ। साथै खाद्यान्न पनि खर्च अत्याधिक हुने गर्छ, धेरै गुणहरू नहुन सक्छन्। यस कारणले तपाईँको लागि समय त्यतिकै खेर जान सक्छ। यस्तो अवस्थामा हामीले विशेष गरेर कुनै महिलाको स्वास्थ्यमा नकारात्मक प्रभावहरू पर्न सक्दछन् र खाद्यान्नको पनि कुनै पनि धनको पनि सह नहुने, अन्नको सह नहुने आदि विभिन्न पाचन रोगहरू निम्तने गर्दछन् भनेर शास्त्रमा बताइएको छ। यस कारणले यी कुराहरूलाई विचार गरेर अगाडि बढ्नुहोला। दक्षिण र पश्चिम कुनामा वास्तुका अनुसार बोलाएर पनि तपाईँले घरको दक्षिण पश्चिम दिशामा भान्सा कोठा कहिल्यै बनाउनु हुँदैन, भुलेर पनि बनाउनु हुँदैन। शास्त्रमा के बताइएको छ भनेदेखि पश्चिम र दक्षिण दिशाको जुन कुना हुन्छ या उत्तर र पूर्वको बिचको कुना हुन्छ, यस दिशामा हामीले भुलेर पनि किचन बनाउनु हुँदैन भन्ने कुराहरू शास्त्रमा छन्। अब कतिको घरमा त किचनहरू बनिरहेका होलान्, जसले बनाउनु हुँदैन। यस दिशामा भान्सा हुनु घरको प्रमुख वास्तु दोष हो र घरकी महिलालाई निकै जो गृहिणी हुनुहुन्छ, जसले खाना पकाउँछ, कुनै पनि व्यक्ति किचनमा प्रवेश गर्छ त्यसलाई चाहिँ रोगले छोड्दैन, दीर्घ रोग लाग्ने गर्दछ, अनेक प्रकारका बिमारहरू उत्पन्न हुने गर्छन्, अनावश्यक खर्च बढ्ने गर्दछ। दक्षिण र पश्चिम कुनामा भान्सा कोठा बनाउँदाखेरि अत्यन्त अशुभ प्रभावहरू, नराम्रो प्रभावहरू पर्ने गर्दछ, नकारात्मक ऊर्जाहरू र विशेष गरेर झगडा, लडाइँ, वाद, अवरोध, समस्या, दुर्घटना, कलह, रोगका भयहरू निम्तने गर्दछन् भनेर शास्त्रमा साक्षात बताइएको छ। यस कारणले गर्दा यस दिशामा हामीले पूर्व, उत्तर र यसै गरी पश्चिम र दक्षिणको बीच कुनमा किचन भुलेर भुलेबस पनि बनाउनु हुँदैन र यस कारणले यस्तामा अकाल मृत्यु, दुर्घटना, अनेक प्रकारका लडाइँ झगडा विवादित विषयहरू हुने गर्छन्। त्यसै गरी उत्तर र पश्चिमको कुनामा, उत्तर र पश्चिमको कुनामा, अब उत्तर र पश्चिमको कुना आउँछ। उत्तर र पश्चिमको कुनामा स्थित भान्सा कोठा बनाउनाले के हुन्छ थाहा छ तपाईँहरूलाई? खर्चै खर्च, ऋणै ऋणमा डुब्नुहुन्छ, ऋणै ऋण लाग्ने गर्छ, खर्चै खर्च बढ्ने गर्छ, सम्भव छैन धनी बन्न र धनी बन्न पनि सक्नुहुन्न। अनेक प्रकारको तपाईँले लाखौँ करोडौँ रुपियाँ कमाएर पनि धन हानि हुन्छ, खर्च हुन्छ भन्ने कुराहरू यसो विशेष गरेर देखाउँछ। भान्सा कोठामा खर्च बढ्ने मात्राले होइन कि तपाईँको लागि आगलागी हुने, दुर्घटना हुने आदि समस्याहरू आदि भान्सा कोठामा उत्तर पश्चिम कुनामा छ भने घरका बहादुरी यसै गरी तपाईँका लागि व्यक्तिहरूलाई पनि विशेष गरेर नराम्रो प्रभाव पर्ने गर्दछ भने घरका बुहारी छोरीहरूलाई पनि त्यहाँ काम गर्दछन् भने उनीहरूलाई भान्सा कोठामा रुचि नहुन सक्छ, उहाँहरू रोगी हुन सक्नुहुन्छ, बिरामी हुन सक्नुहुन्छ। यस कारणले यस्तो स्थितिमा तपाईँको किचन छ भने त्यसलाई परिवर्तन गर्नुहोला, वास्तुको उपाय गर्नुहोला। एक अर्कालाई आरोप लगाउने देखिन्छ, झुटा आरोपहरू लाग्न सक्छन्, नराम्रा प्रभावहरू हुन सक्छन्। यसका कारणले हामीले यी कुराहरूलाई विशेष मध्यनजर राख्नुपर्ने अति आवश्यकता हुन्छ। र यसै गरी हामीले उत्तर र पश्चिमको बिचलाई कुनालाई पनि त्यति राम्रो मानिँदैन। दक्षिण कुनामा भान्साको लागि सही दिशा मानिन्छ। यदि तपाईँले दक्षिण कोणमा किचन बनाउनुहुन्छ, आग्नेय कोणमा बनाउनुहुन्छ र यसमा चाहिँ तपाईँको लागि आग्नेय कोणमा अत्यन्त उत्तम मानिन्छ। पूर्व र दक्षिणको बिचको दिशालाई दक्षिण दिशा या आग्नेय कोण भनेर भनिन्छ। यसमा किचन बनाउँदाखेरि हामीलाई खानाको लागि अत्यन्त शुभ मानिन्छ। दक्षिण दिशा र कोणमा तपाईँको लागि यसले शासक ग्रह शुक्र हुन्, शुक्र ग्रह शुक्र सुख कारक भौतिक कारक ग्रह हुन्। यसले चाहिँ तपाईँको लागि अत्यन्त राम्रो प्रतिफल परिणामहरू समृद्धिका ग्रह मानिन्छ। यसको अलावा पूर्व दिशामा पनि तपाईँको लागि बनाउन सकिन्छ। पूर्व दिशामा सूर्यको दिशा पनि हो, सूर्य एक अग्निकारक ग्रह हुन्। र यसै गरी पश्चिम र उत्तर र पश्चिम दिशामा निर्माणको लागि वास्तुको लागि त्यो अशुभ मानिएको कारणले गर्दा हामीले विशेष ती दिशाहरू हेरेर बनाउन सकिन्छ। अब घरमा रहेको वास्तु दोष कसरी हटाउन सकिन्छ भनेर तपाईँका मनमा जिज्ञासा भइसकेको होला। भान्सा कोठा दक्षिण पूर्व दिशामा आर्थिक दक्षिणमा पूर्व कुनामा छैन भने तपाईँले सिन्दुरी भगवान गणेशजीको तस्बिर तपाईँले उत्तर दिशामा थापना गर्न सक्नुहुन्छ, जसले वास्तु दोषहरू हटेर जान्छ। भान्साको उत्तर पूर्व कुनामा राख्नुपर्दछ भनेर शास्त्रमा बताइएको छ। त्यसले ती समस्याहरू हटेर जान्छन् भनेर पनि शास्त्रमा बताइएको छ। यदि तपाईँको भान्सा कोणमा अग्निकोण, यदि तपाईँको अग्निकोणमा नभई अन्य दिशामा बनेको छ भने त्यहाँ योग्य गरिरहेका ऋषिहरूको विशेष गरेर फोटो तपाईँले यसरी घरमा लगाउनु भयो भने त्यसले चाहिँ तपाईँको लागि त्यो वास्तु दोष, किचनमा रहेका अशुभ प्रभावहरूका दोषहरू हटेर जान्छन् भनेर बताइएको छ। यसै गरी सप्त ऋषिहरूले हवन गरेको, त्यसै गरी तपाईँको लागि यसरी ऋषिहरूले योग्य गरिरहेको, हवन गरिरहेको त्यस्तो फोटोहरू लगाउँदा पनि या कुनै सिसामा फ्रेममा लगाउँदा पनि राम्रो प्रतिफल आउँछ। यदि भान्सा कोठामा दक्षिण र पूर्व कुनामा गर्न नसकिएको खण्डमा, नभएको खण्डमा भने पूर्व वा उत्तर पश्चिम कुनामा राम्रो हुन्छ भनेर बताइन्छ। तर त्यति शुभ चाहिँ मानिँदैन, किनकि जुनसुकै अवस्थामा होस् खाना दक्षिण पूर्व कुनामा मात्र पकाउनु पर्छ भन्ने शास्त्रले विशेष गरेर जनाएको छ। यस कारणले गर्दा नत्र अनेक प्रकारका कामहरू बिग्रन्छन्, कामहरू बन्दैनन्, हामीले अनेक प्रकारका जीवनमा बाधाहरू सहन गर्नुपर्ने हुन्छ, अनेक प्रकारका समस्याहरू सहन गर्नुपर्ने हुन्छ र यस्ता समस्याबाट हामी जुझ्नुपर्ने हुन्छ भनेर शास्त्रमा समेत बताइएको कारणले गर्दा यहाँहरूले ध्यान राखेर अगाडि बढिदिनुहोला। जय शम्भु, हर हर महादेव।